आज चाहिँ अनमोल केसीलाई भेट्नेछौँ हामी।
अनमोल केसीलाई भेट्न।
यस, यामिकलाई हेर्न सक्नुहुन्छ, यामिकले खोजिरह मामालाई।
Hello and नमस्ते। सन्चै हुनुहुन्छ?
सो म पनि खिच्नलाई रेडी छु। लिपस्टिक लाउन पर्छ क्या हो? अनमोलसँग त त्यस्तै भयो। र हप्सी ल्याइसकेपछि फोटो खिच्न पर्ला जस्तो छ। Bye Anmol, bye bye Jasita, bye.
So अब चाहिँ हामी हिँड्न लागेको रेडी भएर। बाबु पनि बाबासँग पार्क जानलाई रेडी छ, तर बाबुलाई थाहा छैन कि हामी एक्लै जाने हो, बाबु एक्लै भनेर। बाबु एक्साइटेड छ, यति मम्मीसँग जाने हो भनेर खुसी छ।
नआइज भनेको थिएँ।
एकछिन यहीँको उसमा डुलाउन हो, यहीँ खेलाउ खेलाउने बानी ठुलो उसमा। अनि सर र डुलाइदेऊ।
बाबु चाहिँ पार्क जान्छ बाबासँग। आज हामी चाहिँ फिल्म हेर्न अनमोल केसीलाई। यसलाई आइडिया छैन कि हामी कहाँ जान्छौँ भनेर। मम्मीलाई। सो हेलो गाइस, लाउ रक्षा हेलो गर।
यहाँ के हाल्नु पर्यो?
पर्दैन पर्दैन। यहाँ welcome back to my channel.
Hello, आज हामी फेरि हेर्न जाँदैछौँ फर्की फर्की अनमोल केसीको।
Yes, फर्की फर्की। मैले त पहिला नै हेरेको, थाहा पाइसक्नु भयो होला, म फेरि हेर्न जाँदैछु। So guys, keep watching with us. आज यहाँ हामी
हामी चाहिँ फर्स्टचोटि जाँदैछौँ
आज चाहिँ अनमोल केसीलाई भेट्नेछौँ हामी।
अनमोल केसीलाई भेट्न।
यस,
यति एक्साइटेड।
सो मच एक्साइटेड। यामिकलाई हेर्न सक्नुहुन्छ, यामिकले खोजिरह मामालाई, यामिकले मामालाई खोजिरह।
अनि आएपछि
म एक्लै पनि योङलोङ जाने आउने गरेको थिएँ पहिला त। अहिले यहाँ आएपछि चाहिँ फर्स्ट टाइम म जाँदैछु ट्रेनमा हो नि, एमटिआरमा फर्स्ट टाइम जाँदैछौँ यहाँदेखि योङलोङ। अस्ति यस्तो गाडीमा गएको थिएँ नि त। अनि सो I'm so excited अनमोललाई भेट्न। रक्षा दिदी, सोल्टिनी, शोभा अघि छन्, म चाहिँ तिनीहरूको पछि पछि छु। अहिले चढ्न लागेको चाहिँ अस्टिनको एमटिआर हो। हामी चढ्न आँटेको चाहिँ पहिला ट्रेनमा बस्यौँ, उभियौँ बस्यौँ भन्दा।
ओ लङपिङ आयो त हौ।
लङपिङ योङलोङ होइन र हामी झर्ने? हामीलाई जोर्डनदेखि यहाँ आउनलाई 25 मिनट लाग्यो। अनि यहाँ त्यो के अरे फिल्मको टिकट चाहिँ $300, $300 छ। सो अब हामी यहाँदेखि बाहिर निस्किन थालेको छौँ। बी एक्जिट हो कि बी एक्जिटबाट। यहाँ चाहिँ पैसा निकाल्न थाले तिनजनाले। ल हामी चाहिँ आइपुग्यो हेङलुङ। यो अस्ति हेरेको।
यति धेरै भिड छ नि, फोटो खिच्नु पनि पाइनँ जस्तो लागिरहेको छ। भिड देखेर खुसी पनि लागेको छ।
देखिनँ नै मैले पनि देखेँ। कति राम्रो भएर आएको। कति राम्रो रहेछ।
And rising star, Samriddhi Aryal! Also on stage, may I please welcome the talented and the beautiful Miss Jasita Gurung! Once again, big round of applause. अब लास्टमा एकजना त मैले नामै भन्नु पर्दैन होला, को होला? अलि सुनिएन। You're right. Let's have on stage लाखौँ युवाहरूको ढुकढुकी, नेपालको मेगास्टार अनमोल केसी। अझै ताली चाहियो। Please give this incredible team a big round of applause again. And let's begin the ribbon cutting ceremony. Thank you so much. May I please request Mr. Suyog Gurung, Mr. Anmol KC, Ms. Jasita Gurung, and Ms. Samriddhi Aryal to stay on stage, and for all of our respected guests to please enjoy the rest of the show from your respective seats.
Thank you so, so, so much for your presence. It definitely means a lot to our entire team. हजुरहरूले आफ्नो एकदमै किम्ती समय निकालेर हाम्रो चलचित्र हेर्न आउनु भएको छ। त्यस कारणले हामी एकदमै, we are feeling very grateful and very thankful as well. त्यही हो, अब होपफुली अलिकति हाम्रो टिमले नै नयाँ कन्सेप्टमा मुभी बनाउने प्रयास गरेका छौँ। सो होपफुली हजुरहरूलाई इन्जोय गर्नुहुन्छ होला, हजुरहरूले एप्रिसिएट गर्नुहुने वाला छ भन्ने म होपफुल छु। Thank you so much. Little bit nervous. हजुर really the crowd itself, so yeah, thank you.
Thank you so much. Finally, let's go to Mr. Anmol KC.
Hello and namaste. सन्चै हुनुहुन्छ? Are you excited to watch Farki Farki? So it's been 6 years, 6 वर्षपछि तपाईँहरूको माझ यहाँ हङकङमा आएको छु। यसको लागि सबैभन्दा पहिला I would like to thank our director Suyog Dai for inviting me here, and then Manish.
हाम्रो मिस्टर अनमोल केसीलाई एउटा सानो क्वेसन पनि छ। कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, तर हजुरको 10 वर्षको फिल्मी यात्रामा यो तपाईँको 10औँ फिल्म हो। हजुरको यो फर्की फर्की फिल्म अरू गरेको प्रोजेक्ट भन्दा कसरी अलिकति डिफरेन्ट, अलिकति युनिक छ भनेर पनि भनिदिनु होला।
डेफिनेटली यो मेरो 10औँ वर्षको करियरको 10th movie हो। अनि यो फरक भन्नुपर्दाखेरि हाम्रो फरक टिम छ यसपालि। जसिता छ, समृद्धि छ, सुयोग दाई छ। र यो चाहिँ नेपालमा पहिलोचोटि एउटा टाइम लुपको फिल्म भएको हुनाले this is one of the first movie. र मेरो लागि चाहिँ भनौँ न, डेफिनेटली तपाईँहरूले फिल्म हेरिसकेपछि म्याडी भन्ने क्यारेक्टर मैले जुन गरेको छु, त्यो चाहिँ मेरो लागि एकदमै एउटा डिफ्रेन्ट, एउटा भूमिका गर्नलाई एउटा डिफ्रेन्ट अपर्च्युनिटी थियो। सो त्यही वेबाट हो। सेकेन्ड टाइम उता जापानबाट यहाँ हङकङ आएको छु and I feel very much overwhelmed तपाईँहरू सबैजनाको माया, साथ, सपोर्टको लागि। Thank you so much. यो हाम्रो एउटा पहिलो प्रयास हो एउटा टाइम लुप फिल्मको लागि। केही दृश्यहरू नेपालमा पहिलोचोटि हामीले खिच्ने
Let's begin the wonderful premiere of the movie
रेडी छु। लिपस्टिक लाउनु पर्छ क्या हो।
यस्तो प्याक रहेछ अनि कहाँबाट खिच्नु त?
मुटु नै ढुकढुक गर्यो।
यस्तो प्याक रहेछ।
खोइ त जसिता। कता हुनुहुन्छ? ए यता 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 आउनु।
दिदीको पालै आएको छैन।
अनमोलसँग त त्यस्तै भयो। यता हप्सी दाईसँग चाहिँ फोटो खिच्न पर्ला जस्तो छ। अनमोलसँग त त्यस्तै भयो, यता हप्सी दाईसित फोटो खिच्न पर्ला।
Cheers, guys.
Cheers. अनमोल खिचेको अघि खिचेको फेरि खिच्ने।
आपने बना ली तस्वीर?
ल भयो।
मैजू पढ्ने उहाँ तिम्रो।
खै कस्तो आयो, कस्तो आयो, कस्तो कस्तो आयो दिदी?
उहाँ गएर खिच्यो त।
वा, मैले पनि खिचेको छु। शोभा गइ नि, शोभा जा न, छिटो छिटो छिटो।
Are you done?
खिच्यौ? Okay. Bye bye. Bye bye. कहाँ गयो मेरो दिदीहरू? झरिसक्यो। दिदीहरू त मलाई नलिकन झरिसकेछ त। यस्तो खिच्न पाइयो, यस्तो खिच्न पाइयो। अब चाहिँ हामी घर जान्छौँ। उबर बुक गरिसक्यो। Bye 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 भन न।
ल मम्मी।
बाई। ए म पनि हग गर्छु।
Okay.
Next time. Bye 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 Anmol. Bye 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 Jasita. Bye.
नानी भिडियो गरी भनेको त ए छि अँ गर्यो अँ गर्यो।
छाक देखाइदिन्छ हजुर।
हजुर खै मम्मी जबर वासी वासी गर्नु।
Bye bye guys, see you next vlog. Subscribe to vlog. Bye bye.